I'm the alpha.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आजको भ्लगमा चाहिँ के भइरहेछ भने जस्ट हामी चाहिँ यहाँबाट चाहिँ जस्ट रेडी भइसक्यौँ बिहानको 7 बजे नै। अनि फटाफट रेडी भइसक्यौँ। हिजो 2:30 बजे 3 बजीतिर सुतेको, 4, 5, 6 बजे 7 बजे भने 4 घन्टा मात्र सुत्न पाइयो आज, किनकि उठिहाल्नु पऱ्यो। अङ्कल चाहिँ तल आइसक्नु भयो अरे। त जो गाडी चाहिँ तल हाम्रो आइसक्यो, अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। तल चाहिँ कन्स्ट्रक्सनको कामले पनि हल्का डिस्टर्ब चाहिँ गरिरहेको थियो, डिस्टर्बले पनि हामीलाई फाइदा भयो उठ्नको लागि। गुचीको चस्माको खोल जस्ट वेटिङमा छौँ हामी, अहिले पनि निन्द्रै लागिरहेको छ। हाम्रो गाडी पनि आइसक्यो, अङ्कल पनि आइसक्नु भयो। सो अहिले चाहिँ म स्कर्पियो चलाउँदैछु है त, जस्ट स्कर्पियो न्यू एक्सपिरियन्स, पाहाडमा स्कर्पियो चलाउँदैछु म, मजा आइरहेको छ।
सानो बच्चा बिरालोहरू।
थोरै अगाडि जाउँ न त होइन?
धेरै अगाडि पनि नजाउँ।
थोरै अगाडि। कुचोको बाइबर पनि हुँदो रहेछ क्या हाम्रो।
भाइ म यहाँनिर हुर्केको यार
है। सो फाइनली जस्ट हामी चाहिँ बिहान बिहानै उठेर चाहिँ हामी चाहिँ स्कर्पियोमा चाहिँ दाइ हामी सबै अङ्कल पनि मिलेर चाहिँ हामी आइसक्यौँ यहाँ चाहिँ माङ्सेबुङ गाउँपालिका। मिल्यो कि मिलेन? मिल्यो। जस माङ्सेबुङ भन्ने ठाउँमा चाहिँ हामी आएको। यहाँको चाहिँ किराँतको चाहिँ गुरु भन्छ क्या, लाइक यहाँको चाहिँ के मान्छ भने भगवानै मान्छ होइन। अनि म पनि आएछु यतातिर, जे होस् मजा आएर आउनको लागि हामी चाहिँ स्कर्पियो चढेर आएको। अहिले चाहिँ के हुँदैछ भने हामी चाहिँ त्यहाँ चाहिँ जस्ट वेटिङमा हुन्छ, गुरुको चाहिँ काम छ अरे, त्यसैले कामहरू गर्दैन हुन्छ। अनि जस्ट हामी चाहिँ वेटिङमा छौँ, सबै भक्तहरू चाहिँ त्यहाँ आएर चाहिँ सबै वेटिङमा छ। अनि हामीलाई चाहिँ त्यहाँ वेटिङ बस्दा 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 गरेर ठिक छ एकछिन अब गाउँ समाजतिर चाहिँ हामी चाहिँ घुम्न जाउँ भनेर चाहिँ हामी चाहिँ घुम्नको लागि आइसक्यौँ। अनि यो चाहिँ के भयो भने जुन तपाईँहरू गाउँ देखिराख्नु भएको छ नि, यो गाउँ चाहिँ अल चाहिँ भेजिटेरियन भन्ने चाहिँ मैले हल्ला सुनेको होइन, हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। हो पक्का हो दाइ? फ्याक्ट है। ल है त यहाँको मान्छेहरू चाहिँ भेजिटेरियन हो रे, तर म चाहिँ होइन। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ, यो मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरिरहेको छु, रेजिस्टर गरेर खेल्न नभुल्नु होला। सो त्यसबाट चाहिँ तपाईँहरूले बोनसहरू, एक्स्ट्रा बोनसहरू धेरै नै पाउन सक्नुहुनेछ। त्यतातिर कुच्चोको खेती हान्छ कि क्या? यो त कुच्चो भन्छ त कहाँ सबै कुच्चोको खेती हान्दो रहेछ यतातिर चाहिँ है। अब एउटा कुच्चो चाहिँ टिपेर लिएर जानु, यतैबाट एउटा कुच्चो लिएर जानुपर्छ होला। कति पर्दो होला एउटा कुच्चोको कति पर्छ हौ यतातिर? हँ कतिमा दिन्छ होला? 10 रुपियाँ गोटाको कुच्चो दियो भने त म ऊ त्यो दुईजना अङ्कलहरू पनि हुनुहुन्छ नि त त्यहाँ कुच्चो काट्दै होला। चाबी पनि कहाँ हुँदो रहेछ यसको? चाबी पनि यहाँ छ, चाबी पुरा अलिक माथि हुन्छ नि देखिने ठाउँमा, अप्ठ्यारो ठाउँमा रहेछ क्या यो चाहिँ। ल खुसु भइसक्यो, यसलाई कुदाउँ अब।
गियर चाहिँ हाल्नु पर्दैन?
हाल्नुपर्छ गियर, यहाँ छ यसको गियर, सिट बेल्ट लगाउनु पर्दैन। ट्याप।
बहिनीहरू
बहिनीहरू होइन, कुच्चोको मालिकनीहरू। हरन बजाउँ न। हो कुच्चोको मालिकनीहरू।
सिक्यो है, सिक्यो है।
कस्तो राम्रो बच्चाहरू। ट्विन्स हो कि क्या हो? तिमीहरू दुईजना दिदी बहिनी हो?
जुम्ला पो रहेछ।
जुम्ल्या हो? हो हो।
ए
नाम के हो? नाम के हो? रोजिना र अनुजा। रोजिना र अनुजा। ए आना र अनुजा। राम्रो बच्चाहरू रहेछ क्या। हामी पनि सानोमा यस्तै थियौँ कि क्या हो, मलाई थाहै छैन। यो बच्चाहरू जतिको क्युट त थिएन होला। दाइलाई चाहिँ बच्चाहरू मन परेछ अनि जस्ट फोटोहरू खिच्दै हुनुहुन्छ। त्यो बहिनीहरू फुर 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 गर्दै कुदिरहेछ क्या अगाडि अगाडि, हात समाती समाते पनि।
अनुजा र आहाना। Bye bye.
Bye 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 bye. यहाँ चाहिँ साइड साइडतिर कुच्चे कुच्चो राखेको रहेछ है। पल्लारे साई तपाईँ पढेको स्कुल, तपाईँ पढेको स्कुल होइन त? सो फाइनली जस्ट के भइसक्यो भने हामीले चाहिँ यहाँ पूजा पनि गरिसक्यो हामीले। अब यहाँ पूजा गरिसके पछाडि चाहिँ के गर्छौँ भने हामी चाहिँ यहाँबाट चाहिँ अब खाना केही खुवाइ पियाइ चाहिँ ओभर भोक लागिरहेछ, खुवाइ पियाइको लागि चाहिँ एउटा सानो होटल एउटातिर कतैतिर छ।
यहाँ माथि यहाँ अगाडि यहाँ भित्रतिर।
दाइले त फेरि उ गरिसक्नु भयो नि त, आज त टक्क आशीर्वाद पनि लिइसक्नु भयो, टिका सिका पनि लगाइसक्नु भएको।
आज चाहिँ रमाइलो भएछ।
अब आशीर्वाद मात्र लिने पर्यो दाइले चाहिँ, होइन त? हाँसेर उडाइरहेछ, आशीर्वाद मात्र क्या, बस आशीर्वाद बाहेक अरू केही पनि होइन क्या, हुन्छ नि भाँडा पनि होइन, आशीर्वाद मात्र क्या। आइपिआई पनि गरिसक्यौँ है। अब चाहिँ हामीले के गर्छौँ भने, अब दाइ सुन्नु त, तपाईँको चण्डी कहानीहरू सुनाउनुहोस् त।
डल्लै देखा भाइ।
होइन भाइ, त्यो भिडियो नगरी दिँदैछ क्या यो भाइले मलाई।
हामी भिडियो नगरिकन सुन्नु सुन्नु, भिडियो छैन, हेर्नु यहाँ भिडियो क्यामेरा चलिरहेको छ।
ए ए
अब तपाईँलाई चाहिँ के भन्छु भने दाइलाई चाहिँ प्रसादमा सदाउने भनेर सोचिरहेको थियौँ कि हामी यहाँसम्म आउनुभयो अनि दाइले पनि दर्शन गर्नुभयो।
हजुर,
दर्शन गरे पछाडि त अब होइन भगवान्ले प्रसाद दिनु, त्यसमै अब हामी चाहिँ त बराबरै भयो भनेर सोचेको थिएँ होइन, किनकि हाम्रो कारणले चाहिँ दाइले चाहिँ अब आउनुभएको थियो नि त।
भगवान्ले प्रसाद दिनुभयो।
तर दाइ फेरि हाँसेर उडाएको उडाएकै तनाव लिएर पसिना काडेको काडेको गरेकोले अनि हामीले चाहिँ दाइलाई चाहिँ व्यवस्था मिलाइसक्यौँ होइन। सो त्यही नै हो।
अहिले चाहिँ खाना खाएर चाहिँ हामी
हामी चाहिँ उता भित्र जाँदैछौँ, तर भित्र चाहिँ भिडियो गर्न मिल्दैन रहेछ, त्यही नै हो। तर यहाँ पनि मेरो मुखबाट सुनाइदिन्न म, भन्नु भन्नु के के भेटियो?
होइन सबै भेटिएको छ, धेरैजना भेट्यो भाइको।
सब्सक्राइबरहरू धेरैजना भेट्यो, 100-200 जना थियो भनेर भन्नु न। भिड भएर हैरान भएर त्यही
कति हैरान भाइलाई यहाँ छुट्याउँदा छुट्याउँदा यहाँ पुरा भिडबाट निकाल्दा निकाल्दा जहीँ तहीँ के भाइको चाहिँ धेरै रहेछन्।
जहीँ तहीँ के पवित्र स्थलदेखिको लिएर ठर्की एरियातिरदेखिको लिएर सबै ठाउँमा छ। अनि तपाईँहरूलाई के छ भने अहिले एकछिनमा मासु सासु केही पनि खान मिल्दैन, यहाँ फोहोर बोल्न मिल्दैन होइन, त्यस्तो फोहोरहरू त्यस्तो केही पनि गर्न मिल्दैन रहेछ।
दिन्छ।
यो अलिकति मजा चाहिँ आउने रहेछ त्यहाँ। अनि एकदम क्लिन एरिया क्या, चुरोट खानुको लागि लाइटर पनि पाउँदैन अरे होइन त।
हो, यहाँदेखि भित्र भिडियो
अनि आगो चाहिँ कसरी बाल्छ दाइ? कि त्यो होइन कि दुईवटा ढुङ्गा ठ्याक ठ्याक ठोकेर त होइन नि?
सलाइले सलाई ढुङ्गाले, ए नेचुरल ढुङ्गाले
यतातिर पैसा भेटेको मैले अघि 20 रुपियाँ भेटेको, अहिले 5 रुपियाँ भेटेँ।
यहीँ राख्नुपर्छ
ऊ राख्नु न त यो।
होइन। अब त खाइहाल्यो,
यता हेर यता,
पुरै खाने बानी भइसकेको छ।
त्यो बाख्राले जे खान्छ त्यही खान्छ।
यो पनि बाख्रै त होला
यो जङ्गली प्रजाति हो, बाख्रा छुट्टै।
त्यस्तो। ए यसलाई छुइएँ ल अब चाहिँ मैले। सो मैले चाहिँ मृगलाई छुइसकेँ, यसको सिङ अब छुन्छु।
जरायो।
कमेन्टमा अरू आउँछ है फेरि मृग र
जरायो हो यो,
भाइ जाने जाने भाइ जाने जाने मृग भन क्या भाइ, जाने जाने मृग भन।
यसले त मलाई कुट्दैन नि। यसो कनाइदियो भने त्यसले त ओहो मालिस हुँदैछ भनेर यसले त यत्तिकै बस्छ होला नि त होइन। यहाँ चाहिँ भाले पनि रहेछ। अब यो पनि बुढो भएरै मर्ने भयो, जीवन यसको यत्तिकै बुढेसकाल लागेरै जाने भयो, किनकि सबै भेज छ नि त होइन। सबै भेज भएपछि के गर्नु, अब बुढेसकाल पर्खिनै पर्यो। छोराछोरी जन्माउने, चल्लाहरू काट्ने, पोथीलाई सहयोग गर्ने होइन, त्यहाँभन्दा ज्यादा अब छैन। घरिघरि त मलाई पनि कस्तो लाग्छ भने यो कुखुराहरूलाई पनि तनाव हो जस्तो लाग्छ घरिघरि। एउटा हुन्छ नि त, आएको कुन कर्म के गरेको थिएँ मैले पहिलेको जन्ममा चाहिँ मैले के गरेको थिएँ, तनाव बुढेसकालसम्म मलाई यहाँ पर्खिनु पऱ्यो, यहाँ 3-3 वर्ष 4-4 वर्ष बाँच्नु पऱ्यो, हिँड्नै नसक्ने हुनु पऱ्यो। सो भनेर सोच्दो होला कुखुराहरूले पनि है। अब यहाँ चाहिँ अरू चाहिँ के रहेछ भने यहाँ चाहिँ मलाई चाहिँ बबालै मजा आइरहेछ। यतातिर चाहिँ के छ भने उता भित्र चाहिँ भिडियो गर्नु पाउँदैन, क्यामेरा कहाँ कहाँ अन गर्नु पाउँछ त्यहाँ त्यहाँ मात्र गर्छ। चिडियाखाना पुरै रहेछ यहाँ त, घुम्ने स्पोटै रहेछ यार। यहाँ चाहिँ के रहेछ भने अर्को घुम्नको लागि चाहिँ एउटा स्पोट रहेछ है। यहाँ चाहिँ खराइ खराइ रहेछ, खराइ यति खराइ रहेछ कि यहाँदेखिको त्यहाँसम्म खराइ रहेछ। यिनीहरू पनि बुढेसकालै पर्खिनुपर्छ। यो चाहिँ हाँस भयो। अनि यिनीहरू पक्नु एकछिन मुसा,
भाइ के भयो खरायोहरूलाई हौ?
यहाँ चाहिँ मुसा, न्याउरी मुसा, न्याउरी मुसा मोटे छुइदिउँ न यसलाई।
न्याउरी मुसा
मुसा होइन र यो, यस्तो गर्ने भाइ एकदम फुर्तिलो देखिरहेको छ नि।
मुसा हो।
तर मैले कहाँ कहाँ खोइ कहाँ,
ओए बच्चा, बच्चा पाएको रहेछ त।
अनि जनावर भएपछि अनि पाउँछ त नि बच्चा। खरायो फेरि यति 10, 20, 21 दिनमा पाउँछ होइन र दाइ?
यहाँ त खरायो त 400-500 वटा होला नि धेरै छ।
यो आज मात्रै पाएको क्या यो बच्चा?
4-5 दिनै पाउँछ भनेर फेरि दाइले फेरि 4-5 दिनमै पाउँछ र दाइ?
खरायो
अँ नयाँ नयाँ बच्चा क्या,
यो भर्खर पाएको हो?
नयाँ नयाँ बच्चा महिनामा एकचोटि।
यो महिनामा एकचोटि, एक एक महिनामा 5-6 वटा जन्माइदिइहाल्छ।
अघि मात्रै पाएको है।
आऊ न यार, thank you यार। तिमीहरू मैले भनिनँ चारैतिर धर्मस्थलदेखिको लिएर मेरोमा ठर्की एरियातिर सबै मेरो सब्सक्राइबर होइन त। सो ठर्कीको कुरा गर्नु हुँदैन। भाइ चाहिँ एकदम फुर्तिलो मैले देखेँ। अब एउटा काम गर्नु पर्ला जस्तो छ होइन दाइ? ओ दाइ एउटा काम गर्नु पर्ला जस्तो छ, एउटा मुसालाई चाहिँ बाहिर निकालेर भाइलाई पक्रिन लगाउनु होइन, होइन त?
मुसाको छुट्टै हुन्छ डिपार्ट, फेरि यो छुट्टै हुन्छ यसको डिपार्टै।
हजुर यो त ठुलो खालको मुसा होइन, घरमा पाल्ने खालको मुसा।
यो घरमा यो ल्याएको हो किनेर
कहाँ पाउँछ दाइ यस्तो?
भाइले न घरमा राख्नु मन लाग्यो होइन, अहिले थाहा पाइसकेँ भाइले।
कहाँ पाउँछ भन्नु त? कहाँ पाउँछ भन्नु न?
पाउँछ नि।
यहीँबाट बेचेर पठाइदिनु क्या भाइले।
दमकमा पाउँछ?
खै
पाउँछ, यहीँबाट लाँदा पनि पाउँछ।
सेलै भइसकेछ।
रोटी भएछ मरेको।
सो त्यहाँ चाहिँ के अरे नाम यसको, खरायोले चाहिँ बच्चा जन्माएको रहेछ। खरायोको आमा चाहिँ यो हो होइन।
घाँस।
अनि यो मुसा चाहिँ एउटा चाहिँ व्यवस्थापन भइसकेको छ त्यसलाई अब होइन, गार्डनको मात्र होला होइन त, के अझ के गर्ने त्यसलाई त्यो?
गाने।
पोथी।
पोथी पोथी भाले भाले हो र खोइ खोइ त यसलाई पनि चिडियाखानाबाट ल्याउनु भयो कि जङ्गलबाट पक्रेर?
भाले। भाले भाले आउँछ, बिस्तारै हुन्छ। बिस्तारै आउँछ। किनेर ल्याएको।
ए यही बर्बिवाला हो, मन बिनाको धन ठुलो भन्ने, धन बिनाको मन ठुलो भन्ने यही बर्बिवाला रे। नयाँ नयाँ कुरा थाहा भयो मेरो त यहाँ, धन नयाँ नयाँ कुरा थाहा भयो। जे होस् धन बिनाको मन ठुलो यही बर्बिवाला बनाएको रे अशोक दर्जी होइन त। जे होस् रमाइलो कुराहरू थाहा भइरहेछ। साला। जे होस् आजको ट्रिप लास्टै मजा भयो। हामीले ज्ञान गुणको कुरा गरौँ, यस्तो पवित्र स्थलमा गइयो कि त्यहाँ चाहिँ मास मासु छाडा कुरा कोही बोल्दैन, चुट्टा पुट्टा कोही मार्दैन। जोडी अब के गर्नु, अब अरू जोडीमा हिँड्छ, आफू जोडी नभएपछि डाँड गरेर भ्लगमा निकालेर यिनीहरूलाई घरमा कुटाइ खुवाउने त होला नि, अरू त के हुन्छ त होइन। परिवारवाला गीत लगाउनु भएको छ दाइले चाहिँ है, तपाईँले मिस गर्नुभयो क्या त्यो खोइ के के को रेल होइन क्या। तपाईँले चाहिँ के को गीत लाउनु पर्यो भने ड्राइभरमा माइला मोटर गुडाउँदै हेर्न हेर्का छ मायाले मलाई बोलाउँदै। अनि अर्को गीत कुन थाहा छ? अलिकति बुढी पहिला गएको त्यस्तो पो लगाउनु पर्छ त नि, मतलब हुन्छ नि विरक्त लगाएको के, टक्क रुँदै रुँदै हुन्छ नि, जाऊँ न त, खुसी भइयो नि त धेरै, रुँदै रुँदै खालको हुन्छ नि स्याडमा क्या, टेन्सनमा त्यस्तो। कतिर हात्ती हिँड्छ भनेर दाइले भन्नुभयो, तर हात्तीलाई मैले कतै पनि देखिनँ। कतिखेर हिँड्छ दाइ हात्ती?
बेलुका बेलुका निस्किन्छ।
बेलुका बेलुका कतिखेर हो?
उसको टाइम अहिले कहाँनिर उसको चेन्ज भएको होला हौ।
फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुग्यौँ भने हामी चाहिँ होटलमा पनि आइपुगिसक्यौँ। अब जाने बित्तिकै रेस्ट हो हाम्रो, ओभरै टाउको दुखिसक्यो यार, गाडीमा हिँड्नै नसकिने हो। फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हाम्रो चाहिँ भ्लगहरू चाहिँ इन्ड भइसक्यो। तपाईँलाई के कस्तो लाग्यो भने यस्तो पवित्र स्थलमा गएको थियो कि मैले मजाले एक्सप्लेन त गर्नु पाइनँ, मजाले आफूले पनि खिच्नै पनि पाइनँ, मजाले मजाले कुरा पनि गर्नु पाएको थिइनँ। कुनै कुनै एउटा डेस्टिनेसनमा गएको थिएँ, सो त्यहाँ चाहिँ क्यामेरा पनि अलाउड रहेनछ, त्यसैले चाहिँ मैले धेरै खिचिनँ, त्यही पनि अलिकति अलिअलि चाहिँ मिलाएर खिचेको छु है। सो thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। र टाइम पनि मैले चेन्ज गरिदिएँ, बेलुकाकै गरिदिएको, किनकि बेलुका चाहिँ राम्रो भ्युज जाँदो रहेछ, त्यही पनि भ्युज गयो भने खडा यता यत्र पनि गएन च्यानल डाउन च्यानल होइन। सो त्यही नै हो। Thanks for watching. Next vlog गर्नु होला।